प्रहरी इन्काउन्टरमा मारिएका चरीलाई गोली हान्ने गुण्डा नाइके राधे भण्डारी पक्राउ परेका छन्। गुण्डा नाइके राधे भण्डारीलाई प्रहरीले हतियारसहित पक्राउ गरेको छ। प्रहरीको सर्वाधिक खोजी सूचीमा रहेका भण्डारी धादिङको गजुरी गाउँपालिका 2 मलेखुबाट बुधबार साँझ पक्राउ परेका हुन्। राधे भण्डारीलाई धादिङको गजुरी गाउँपालिका 2 मलेखुबाट बुधबार साँझ पक्राउ गरेको प्रदेश 3 प्रहरी प्रमुख दीपक थापाले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस निकट तरुण दलको जिल्ला उपाध्यक्ष समेत रहेका भण्डारी गुण्डागर्दीमा संलग्न थिए। धादिङमा हुने ठेक्कापट्टा, अवैध बालुवा खानी लगायतको कमिसन राधेले धम्क्याएर लिने गरेको स्थानीयवासी बताउँछन्। 2 वर्ष अगाडि धादिङ बेसीको शान्त बजार चोकमा राधे भण्डारीले दिनेश अधिकारी चरी समूहका आयुब तामाङको हात काटिदिएका थिए। राधेले 2070 असार 21 गते धादिङबाट राजधानी फर्कने क्रममा चरीलाई ज्यान मार्ने उद्देश्यसहित गोली समेत हानेका थिए। त्यसपछि राधे चर्चामा आएका थिए। राधेले गोली हानेका चरी यसअघि नै प्रहरी इन्काउन्टरमा मारिसकेका छन्। समाचार फेरि एकपटक। प्रहरी इन्काउन्टरमा मारिएका चरीलाई गोली हान्ने गुण्डा नाइके राधे भण्डारी पक्राउ परेका छन्। गुण्डा नाइके राधे भण्डारीलाई प्रहरीले हतियारसहित पक्राउ गरेको छ। प्रहरीको सर्वाधिक खोजी सूचीमा रहेका भण्डारी धादिङको गजुरी गाउँपालिका 2 मलेखुबाट बुधबार साँझ पक्राउ परेका हुन्। राधे भण्डारीलाई धादिङको गजुरी गाउँपालिका 2 मलेखुबाट बुधबार साँझ पक्राउ गरेको प्रदेश 3 प्रहरी प्रमुख दीपक थापाले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेस निकट तरुण दलको जिल्ला उपाध्यक्ष समेत रहेका भण्डारी गुण्डागर्दीमा संलग्न थिए। धादिङमा हुने ठेक्कापट्टा, अवैध बालुवा खानी लगायतको कमिसन राधेले धम्क्याएर लिने गरेको स्थानीयवासी बताउँछन्। 2 वर्ष अगाडि धादिङ बेसीको शान्त बजार चोकमा राधे भण्डारीले दिनेश अधिकारी चरी समूहका आयुब तामाङको हात काटिदिएका थिए। राधेले 2070 असार 21 गते धादिङबाट राजधानी फर्कने क्रममा चरीलाई ज्यान मार्ने उद्देश्यसहित गोली समेत हानेका थिए। त्यसपछि राधे चर्चामा आएका थिए। राधेले गोली हानेका चरी यसअघि नै प्रहरी इन्काउन्टरमा मारिसकेका छन्। आदरणीय दर्शकवृन्द, हामी यस्ता सामग्रीहरू यस विश्व घटना च्यानल मार्फत सधैँ नै लिएर आउने प्रयासरत रहने नै छौँ। हामीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्ते।